नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी बञ्चरे डाँडा र मकै खेतीबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
कैलालीको भजनी, कुडी गाउँको कथा, वर्षेनी कान्द्रा नदीले मच्चाउँथ्यो वितण्डा। थारू समुदायको परम्परागत सिप र ज्ञान छैन हिजोको जस्तो सुरक्षित छ आज।
कर्णालीको माछा पर्दैनन् जालमा, पीडामा छ त्यसैले आज पिपलकुण्डा। स्थानीयको बाध्यता, केही छ कि विकल्प?
कार्यक्रम पानी भदौ 23 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभी न्युज खबरमा।
62 सालमा 3 वर्षका लागि सम्झौता गरिएको सिसडोल र त्यहाँका स्थानीय वासीले हालसम्म काठमाडौँको फोहोरको बोझ धेरै उठाए, तर यस बापत उनीहरूले पाउने भनिएको सुविधा केही पाएनन्। न त सिसडोल नै व्यवस्थित हुन सक्यो, न त विकल्पका रूपमा हेरिएको बञ्चरे डाँडा नै तयार भएको छ। विद्या राजपुतको रिपोर्ट।
यो सुन्दर हरियाली ठाउँको नाम हो बञ्चरे डाँडा। नुवाकोट जिल्लाको ककनी गाउँपालिका स्थित बञ्चरे डाँडा अहिले देख्दा निकै सुन्दर छ। चारैतिर हरियो डाँडा अनि बीचमा खाल्डो हो। यही खाल्डोमा काठमाडौँ उपत्यकाको सारा फोहोर फाल्ने योजना भएको छ। तर स्थानीय बासिन्दाले अहिले फोहोर फालिएको ठाउँ सिसडोलमा सरकारी हेलचेक्राइको पराकाष्ठ देखेका छन्। त्यसैले उनीहरू चिन्तित छन्।
अब यहाँबाट प्रत्यक्ष झन् दुर्गन्ध उहाँको त्यति टाढाको त यहाँ आउँछ, सास फेर्न गाह्रो भइरहेछ भने वस्तुभाउलाई गाह्रो भइरहेछ। यहाँको लिचेट चाहिँ बगेर कुमारीसम्म त्यो खोलाहरू पुरै दूषित भइरहेछ होइन। अब फेरि यहीँ लिएर आएर हाल्दाखेरि त झन् प्रत्यक्ष मार पर्छ क्या। प्रतिक्रिया चाहिँ के छ भने अहिले सिसडोलमै अस्तव्यस्तताले फोहोर फालिरहेछ होइन, केही पनि व्यवस्थापन केही पनि छैन। त्योभन्दा बरु यहाँ नलिएर आए पनि हुन्छ, त्यतैबाट फिर्ता भयो हुन्छ भन्ने हाम्रो माग हो।
बञ्चरे डाँडा भन्दा 2.5 किलोमिटर अगाडि रहेको सिसडोलको हालतले आफूहरूले पनि त्यस्तै भोग्नु पर्ने हो कि भनेर डराएका छन् उनीहरू।
लाग्न त पहिला नै नराम्रो लागेको हो, अहिले नि नराम्रो नै लागेको छ। अब खेतीपातीमा जाँदाखेरि दिनदिनै फोहोरको लिचेट तरेर जानुपर्छ, हातगोडा कुहिने, अब घिन लाग्ने, तर्न नै सफा पानी नै छैन, अनि हिँड्न नै गाह्रो भइरहेछ। हातगोडा कुहिने अनि यस्तो फोहोरले फोहोर उत्रेर सबै बिरामी हुने, खेतीबारी बाली पनि नसप्रिने, किराहरू लाग्ने सबै यता फाँटमा मात्र होइन उता फाँटमा पनि। खेतीबालीमा अब यही फोहोरको कारण होला बालीहरूमा त्यो किरा फट्याङ्ग्रा लागेका, पहिला त्यस्तो हुँदैन थियो, अहिले त्यही पानीले होला धेरै गाह्रो भइरहेछ, असर गरेको छ फोहोरले धेरै नै हामीलाई।
सिसडोलमा अव्यवस्थित रूपमा फोहोर फालिँदा उनीहरूको स्वास्थ्य, शिक्षा, सामाजिक सबै क्षेत्रमा उत्तिकै समस्या थपिँदै गएको छ। यसकारण पनि बञ्चरे डाँडामा अर्को समस्या देख्न उनीहरू चाहँदैनन्।
राज्यले चाहिँ अब हाम्रो यो जुन बस्ती छ यो बस्तीलाई चाहिँ पूर्ण रूपमा विस्थापित गरेर चाहिँ अर्को ठाउँमा हामीलाई सेटलमेन्ट गराइदियोस् होइन, राम्रो ठाउँमा चाहिँ हामीलाई राखिदियोस् होइन, त्यो किसिमले हुन्छ भने हामीलाई एकदम ठिक छ। र सुरुको जुन सिस्टोलको हालतले चाहिँ हामीलाई बाँच्नै गाह्रो छ, हामीले चाहिँ रोग लिएर चाहिँ बसिरहन्छौँ भनेदेखि हामीलाई यहाँ फोहोर नआउनु नै एकदमै उपयुक्त हुन्छ। हेर्नुहोस्, किनकि अहिले मान्छेहरूलाई यो ककनी गाउँपालिकामा गएर हेर्नुहोस्, कार्यालयमा गएर हेर्नुहोस्, मान्छेहरू मुटु रोगको कारणले चाहिँ त्यहाँ सिफारी लिन गइरहेको देखिन्छ। अनि त्यसै गरी क्यान्सर रोग चाहिँ बढिरहेको छ हाम्रो ठाउँमा। सुरुमा यो कुनै रोग व्याधि थिएन र मान्छेहरूलाई चाहिँ एकचोटि चाहिँ पहिला कति लगभग 1, 2, 3 वर्ष 2 वर्ष अगाडि चाहिँ यहाँ झाडा पखालाको पुरै महामारी फैलियो गाउँमै र टेकुमा कति चाहिँ बिरामीहरू चाहिँ हस्पिटल भर्ना भएर चाहिँ बस्नु पर्यो। फोहोरको चाहिँ हामीलाई चाहिँ यति डाइरेक्ट असर परिरहेको छ।
काठमाडौँको सबै फोहोर फाल्ने ठाउँ ओखरपौवामा रहेको सिसडोल अहिले भरिसकेको छ। त्यसको विकल्पमा बञ्चरे डाँडामा फोहोर फाल्ने योजना धेरै अगाडि नै भएको थियो। 2062 सालमा सिसडोल 3 वर्षको लागि प्रयोग गर्ने सम्झौता गरिएको थियो। तर त्यसको 3 वर्षपछि बञ्चरे डाँडामा फोहोर फाल्न आर्थिक सहयोग गर्न जाइका पनि तयार भएको थियो। तर 13 वर्ष भयो न बञ्चरे डाँडामा फोहोर फाल्न भौतिक आधार तयार भयो न सिसडोलमा नै वैज्ञानिक रूपमा फोहोर व्यवस्थापन भएको छ।
यो सिसडोल ल्यान्डफिल साइटमा 2 वर्ष 2062 सालमा 2 देखि 3 वर्षको लागि भनेर जुन भनेर फोहोर व्यवस्थापन गर्न बनाइएको स्थानमा आज हामीले चाहिँ 13 वर्षसम्म राख्नु बाध्यात्मक हिसाबले त्यो अवस्था सिर्जना भएको छ। किनभने बञ्चरे डाँडामा जुन 2 वर्षदेखि 3 वर्षसम्म फोहोर राख्ने ठाउँ पूर्वाधार विकास गर्ने भनेर जुन किसिमको तत्कालीन अवस्थामा सोच बनाएर कार्यक्रम अगाडि बढाएको थियो, जुन फोहोर मैला प्राविधिक सहयोग केन्द्र मार्फत, त्यो हुन सकेन र त्यो हुन नसक्दै क्रममा चाहिँ 2 वर्षदेखि 3 वर्ष मात्र यता राख्ने भनिएको भए तापनि उता बनेन, नबनेपछि फेरि जुन सिस्टोल ल्यान्डफिल साइटलाई नै त्यो जग्गा अधिग्रहण भएको क्षेत्रमा त्यो ठाउँ विस्तार गरेर त्यहीँ राख्दै बिस्तारै त्यो ठाउँ विस्तार गर्दै राख्दै गर्दै जाँदा आज हामी करिब करिब अन्तिम अवस्थामा पुगिसकेका छौँ। अब हामीले चाहिँ ठाउँ विस्तार गर्ने ठाउँ पनि छैन र फोहोर व्यवस्थापन अब हामी 5-6 महिनाभन्दा बढी गर्न सक्दैनौँ त्यहाँ। त्यसपछि हामी कुनै पनि हालतमा अर्को ठाउँमा गएर फोहोर व्यवस्थापन गर्नुपर्छ र बञ्चरे डाँडा बनिसकेको छैन।
स्थानीयहरूले विकाससँग फोहोर साटेका थिए, तर अब भने उनीहरू फोहोर होइन, आफ्नो ठाउँ पहिलाको जस्तै स्वच्छ र सफा वातावरण चाहन्छन्।
अब हामीलाई त यो खोलाको पानी सफा कञ्चन अब खेतीबालीमा लाउनलाई अब पहिला जस्तो त्यस्तै हुनुपर्छ। अनि अब यहाँ फोहोर फाल्ने बेला पहिला अब हाम्रो खेतीबाली त सबै उठाएको छ नि त राज्यले नै, एक परिवार एक रोजगार भनेको थियो, त्यो हामीलाई कसैले पनि दिएको छैन। अब त्यसको पनि आशा छ अब यहाँ फोहोर ल्याइसकेपछि। अनि अब त्यही हो, खोलाको पानी चाहिँ सफा अब कञ्चन नै बग्नुपर्छ।
हामीलाई श्वास फेर्न नि एकदम गाह्रो हुन्छ, बिहान बेलुका हामीले खाना खानेखेर नि त्यही फोहोरको दुर्गन्ध चाहिँ गइरहेको छ होइन। अनि त्यसै गरी चिलगिद्धहरूले चाहिँ पुरा हाम्रो ठाउँमा चाहिँ लिएर आएर हड्डीहरू छोडिदिने होइन, त्यो किसिमले चाहिँ वरिपरिको वातावरण पुरै प्रभावित बनाइरहेको छ। र त्यहाँको चाहिँ जुन लिचोड सिधै कोल्पु खोलामा मिसाइएको छ होइन। र त्यो किसिमले चाहिँ हाम्रो यो जुन स्वस्थ खोला थियो, जुन कोल्पु खोला, जुन हामीले सुरुमा चाहिँ नुहाउने, यहाँ चाहिँ पौडी खेल्ने होइन, गाईबस्तुले चाहिँ पानी पिउन चाहिँ योग्य थियो, त्यो कोल्पु खोला त्यसै प्रदूषित भइरहेको छ होइन। त्यसै चाहिँ त्यो सिस्टोलको हालतले हेर्दाखेरि हामीलाई चाहिँ यहाँ चाहिँ फोहोर नआइदियोस्, हामीलाई चाहिँ जुन यो प्राकृतिक रूपमा चाहिँ जुन हाम्रो वातावरण छ नि त्यस्तै होस् भन्ने चाहिँ हामी चाहन्छौँ।
साउन 19 गते ल्यान्डफिल साइटको अल्पकालीन र दीर्घकालीन व्यवस्थापनको लागि काठमाडौँ महानगरपालिकाका सहसचिव ईश्वरचन्द्र मरठ्ठाको संयोजकत्वमा 5 सदस्यीय अध्ययन समिति गठन गरेको छ। यही समितिले अब फोहोर व्यवस्थापन गर्न सुझाव सहितको सिफारिस महानगरपालिकालाई गर्नेछ।
कसरी अब ल्यान्डफिल साइटलाई व्यवस्थापन गर्ने, कसरी अब फोहोर व्यवस्थापनमा आगामी दिनहरूमा जाने भन्ने विषयहरूमा र त्यहाँका भएका समस्याहरू, फोहोर मैला राख्ने साइटको क्षेत्रका विभिन्न किसिमका समस्याहरूलाई समेत एड्रेस गर्ने हिसाबले चाहिँ एउटा कार्यदल बनेको छ। त्यो कार्यदलले एउटा अध्ययन गर्ने क्रममा बैठकहरू बसिसकेको अवस्था छ र उसले स्थलगत रूपबाट र सम्बन्धित निकायहरूसँग एउटा छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याउँछ र वैकल्पिक ल्यान्डफिल साइट तथा ल्यान्डफिल साइटलाई कमन ल्यान्डफिल साइटलाई कसरी व्यवस्थापन गर्दै कमन रूपबाट कसरी व्यवस्थापन गर्ने र कसको जिम्मेवारी, कसको रेस्पोन्सिबिलिटी कति हुने भन्ने विषयमा चाहिँ एकिन एउटा रिपोर्ट दिन्छ। रिपोर्टको आधारमा चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ हामीले ठानेका छौँ।
काठमाडौँको फोहोर व्यवस्थापन महानगरपालिकाको लागि चुनौतीको विषय बनेको छ। अब फोहोर घटाउनतिर लाग्नुपर्छ फोहोर व्यवस्थापकहरू। ल्यान्डफिल साइट चाहिने नै भए वैज्ञानिक ढङ्गले व्यवस्थित गर्न जरुरी छ। विगतका कमजोरीबाट सिकेर आजका जनप्रतिनिधिहरूले फोहोर व्यवस्थापनको दीर्घकालीन उपाय खोज्नु अहिलेको प्रमुख आवश्यकता हो।
कैलालीको भजनी कुडी गाउँको कथा वर्षेनी कान्द्रा नदीले मच्चाउँथ्यो वितण्डा। थारू समुदायको परम्परागत सिप र ज्ञान छैन हिजोको जस्तो सुरक्षित छ आज।
कर्णालीको माछा पर्दैनन् जालमा, पीडामा छ त्यसैले आज पिपलकुण्डा। स्थानीयको बाध्यता केही छ कि विकल्प?
कार्यक्रम पानी भदौ 23 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभी न्युज खबरमा।
हामी 11 अर्ब बराबरको मकै आयात गर्छौँ। यस्तो सूची बनाउने हो भने लामै हुन्छ अनि मूल्य जोड्ने हो भने कहाली लाग्दो। कृषि प्रधान देश नेपालका कृषकहरू नै कृषि कर्मप्रति उदासीन भएका कारण यस्तो अवस्था आएको हो।
तर बाँके हिरमुनियाका किसानहरूले भने मकै खेती गरेरै प्रशस्त आम्दानी गरेर राम्रो उदाहरण प्रस्तुत गरेका छन्। कृष्ण अधिकारीको रिपोर्ट। बाँके हिरमिनियाका किसानहरूले खेतबारीबाटै मकैका हरिया घोगा नगदमै बिक्री गरेर राम्रो आम्दानी गर्न थालेका छन्। पछिल्लो समय बाँकेको हिरमिनिया गाउँका किसानहरूले व्यावसायिक रूपमा हिउँद र वसन्तयाममा मकै खेती गर्न थालेका छन्। कुनै बेला मकैलाई पिँधेर रोटी ढिँडो खाने गरिएकोमा पछिल्लो समय पोलेको हरियो मकै सहरी क्षेत्रमा राम्रो खाजाको परिकार बन्दै गएको छ। सहरी क्षेत्रमा हरियो मकैको माग बढेसँगै हरियो मकै खोज्न व्यापारीहरू किसानको खेतबारीमा पुग्न थालेका छन्। साना व्यापारीहरूले खेतबारीबाटै मकैको प्रति घोगा 5 देखि 15 रुपैयाँमा किनेर लैजान्छन्। ठूला व्यापारीहरूले तयार हुँदै गरेको मकै नै प्रति कट्ठाका हिसाबले किन्छन्। खेतबारीमै तयार हुँदै गरेको मकै प्रति कट्ठा 12-13 हजार रुपैयाँमा बिक्री हुन थालेको छ। हिरमिनियाका किसानहरूले उत्पादन गरेको मकै मध्ये करिब 15% मकैको हरियो घोगा नै बिक्री हुने गरेको छ।
हाम्रो गाउँतिर त मकैको खेती एकदमै बढी मात्रामा भइरहेछन्, एकदम अग्र रूप नै लिएछन् भनौँ। यस्तो मकै खेती त कि जता हामी हेरे पनि मकै नै मकै छ। हाम्रो जम्मा गत वर्ष भनौँ यो जोन परियोजनाले हाम्रो रिकर्ड आएअनुसार 430 हेक्टरमा मकै खेती गरेको थियो र यो पालि 621 हेक्टरमा हाम्रो विस्तार भएका छन्।
लामो समयदेखि तरकारी खेती गर्दै आएका हिरमिनियाका किसानहरू जोखिम नभएकोमा मकै खेतीमा आकर्षित भएका हुन्। तरकारी नबिक्दा सडेर खेर जान्थ्यो, तर मकैको हरियो घोगा बिकेन भने पनि मकै सुकाएर दाना बनाएर बिक्री गर्न सकिन्छ।
यसमा यो जुन हाम्रो मकै खेती हो यो नगदे बाली हो। जस्तै हामी तरकारीमा आज बिकेन भने भोलिको दिनमा त्यो खेर जान्छ होला, तर यो मकै यस्तो छ हाम्रो नगदे बाली हो, आज बिकेन भने रेट छैन भने अब भोलिको दिनमा पनि बिक्री गर्न सक्छौँ। त्यसै कारणले हामी यो मकै लगाउन सुरुवात गरेका छौँ।
यसमा चाहिँ तपाईँहरूको घोँगै बिक्री हुन्छ कि दाना बिक्री हुन्छ कि कसरी गर्नुहुन्छ?
यसमा दुईटै बिक्री हुन्छ, घोगा पनि बिक्री हुन्छ र दाना पनि बिक्री हुन्छ। अब व्यापारीहरूले आएर जतिको उहाँहरूलाई चाहिन्छ भने घोगा लिएर जानुहुन्छ, नत्र भने हामी अब सुकाएर बिक्री गर्छौँ।
अन्य बालीको तुलनामा कम लागत र कम मेहनतमै मकै बालीबाट धेरै आमदानी हुन्छ। त्यसैले किसानहरूले हिउँद, वसन्त र वर्षा मौसममा समेत मकै खेती गर्न थालेका छन्। मकै नेपालको मुख्य अन्न बाली हो। उच्च पहाडदेखि तराईमा सहजै उत्पादन हुने मकै समेत हामीले विदेशबाट आयात गरिरहेका छौँ। नेपालमा यति बेला भारत, अर्जेन्टिना, ब्राजिल र अमेरिकाबाट मकै आयात हुन्छ। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार नेपालले वर्षेनी करिब 11 अर्ब रुपैयाँ बराबरको मकै आयात गर्दै आएको छ। यो क्रम वर्षेनी बढ्दै गएको छ। नेपालमा वार्षिक 21 लाख मेट्रिक टन मकै उत्पादन भए पनि राष्ट्रिय माग पूरा गर्नका लागि थप करिब 5 लाख टन मकै आवश्यक पर्छ। मकैको उत्पादन वर्षेनी निकै सुस्त गतिमा बढ्दै गएको छ। नेपाललाई मकैमा आत्मनिर्भर बनाउन नेपाल सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मकै जोन परियोजना सुरु गरेको छ। विगत 2 वर्षदेखि सञ्चालन भएको परियोजनाले मकैको उत्पादनमा वृद्धि गरी खाद्य पोषण सुरक्षा सुनिश्चित गर्दै कृषि क्षेत्रमा रोजगारीका अवसरहरू सृजना गर्ने लक्ष्य राखेको छ।
कार्बोहाइड्रेटको चाहिँ एकदम राम्रो सोर्स हो हैन। मकैको भेराइटी हेरिकन चाहिँ तपाईँको 60 देखि 70% सम्म पनि नर्मली कार्बोहाइड्रेट पर्सेन्टेजहरू हुन्छ हैन। त्यसदेखि बाहेक प्रोटिनको पनि थोरै मात्रामा प्रोटिन हुन्छ, कम भए तापनि प्रोटिन चाहिँ हुन्छ। त्यस्तै गरेर मिनरल्स तपाईँको 1.4 देखि अब 1.5 सम्म अराउन्डमा जेनरली त्यस्तो मकै हुन्छ। त्यसदेखि बाहेक विभिन्न प्रकारका चाहिँ अरू के भन्छ पहेँलो मकैमा चाहिँ तपाईँको क्यारोटिनको सोर्स पनि हो हैन, भिटामिनको सोर्स पनि हो।
मकैलाई चाहिँ अब त्यो सुपाच्य हुन्छ, त्यसमा फाइबर पनि हुन्छ, सलुबल फाइबर्सहरू पनि हुन्छ होइन, त्यसलाई पचाउनलाई पनि त्यस्तो गाह्रो हुँदैन होइन।
नेपालका करिब 9,24,321 हेक्टरमा मकै खेती हुँदै आएको छ। नेपालमा मकैको उत्पादकत्व प्रति हेक्टर 2.52 टन रहेको छ। मकै जोन परियोजनाले बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकाका 5वटा र डुडुवा गाउँपालिकाका 3वटा वडाका किसानहरूलाई मकै खेतीमा आकर्षित गर्नका लागि कृषक समूह, कृषि सहकारी, जल उपभोक्ता संस्था तथा कृषक उद्यमीसँग सहकार्य गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। मकै खेतीका लागि माटो परीक्षण, बिउ बिजनको गुणस्तर, बाली संरक्षण, मकै खेती गर्ने उन्नत प्रविधि र मकै खेतीमा प्रयोग हुने यन्त्र, औजार तथा उपकरणहरूका बारेमा किसानहरूलाई छलफल, तालिम, भ्रमणका माध्यमबाट जानकारी गराउँदै आएको छ।
मकैको व्यवसायीकरण, मकैको आधुनिकीकरण र एरिया बढाउने काममा हामी लागिरहेछौँ र त्यसको विभिन्न क्राइटेरिया, विभिन्न किसिमका कार्यक्रमहरू छ। कृषकहरूको समूह, सहकारी, कृषक उद्यमीहरू मार्फत कृषकहरूको मागमा आधारित कार्यक्रमहरू विशेष जोड दिएछौँ हामीले।
नेपालमा रामपुर कम्पोजिट, अरुण 2, मनोकामना 3, देउती, पोसिलो, अरुण 4 जस्ता उन्नत जातका मकै खेती हुँदै आएको छ। पछिल्ला वर्षहरूमा तराईका किसानहरूले नेपालमा सूचीकृत भएको राजकुमार जातको हाइब्रिड मकै लगाउँदै आएका छन्।
नेपालमा जुन सूचीकृत जुन बिउ छ राजकुमार, अनि त्यो लगाउँदाखेरि के हामीहरूलाई पहिला त्यो धेरै डर लाग्थ्यो कि त्यो पैदा हुन्छ कि हुँदैन, हामीहरूको अब फाइदा हुन्छ कि घाटा हुन्छ। तर अब त्यो सबैजना सरसल्लाह गरेर अनि यो वर्षमा लगाएछु। अनि मेरो हिसाबले यो वर्ष यस्तो आएछ कि इन्डियाबाट जति बिउ हाम्रो इलाकामा आएछ त्यो सबै बिउभन्दा नम्बर 1 एकदम राम्रो त्यसको पैदावार भएछ राजकुमारको।
मकै जोन परियोजनाका कृषि प्राविधिकहरूको सल्लाह सुझावपछि किसानहरूले सूचीकृत भएका हाइब्रिड र उन्नत जातका मकै खेती गरेर मकैको उत्पादन वृद्धि गरी राम्रो आम्दानी गर्न सफल भएका छन्।
मकई में सर नहीं फायदा, बढ़िया फायदा है।
कैसे कैसे होते?
सब्जी से। अब कैसे का मकई लगावागा, पानी सींचागा, इसके बाद में है ना तूरागा, सुखाई के बेचागा तो मैं एक मुश्त रकम मिल जाता है, उससे और ज़्यादा फायदा दिखाता है। नाई बिकान तो सर उका सुखाई दिया जाता है, सुखाई के फिर ये ले जाते हैं मुर्गी के दाना वाले।
कै रुपियाँ किलो बिका जाते?
ये सर बिका जाता है 2000, 2200, 1800 रुपया कुंटल।
राम्रै छ सर।
केमा बेच्नुहुन्छ यो मकै? पोल्नको लागि बेच्नुहुन्छ कि कसो?
पोल्नको लागि बेच्छु सर, पोल्न भए त दाना बनाउँछौँ, पोलेमा पनि राम्रो फाइदा हुन्छ सर।
घोगा?
हजुर हजुर।
एक घोगाको कति पैसा पर्छ?
5 रुपियाँ, 7 रुपियाँ।
अनि कति कट्ठामा लगाउनु भएको छ?
16 कट्ठामा सर।
मकई लगावा जाता है, मकई में कम समय में हो जाता है, उत्पादन हो जाता है और फायदा भी ज़्यादा मिलत है।
मकई का बोआई जब होता है, बोआई के टाइम में तालीम मिलता है, फिर बीच में तालीम मिलता है, रोग कीड़ा का प्रकोप के टाइम में तालीम मिलता है, फिर पोस्ट हार्वेस्ट के जब टाइम आएगा तब भी तालीम मिला है।
मकैको उत्पादनमा वृद्धिका लागि मकैलाई पटक पटक सिँचाइ गर्नुपर्छ। किसानहरूले मकै बालीमा सहज रूपमा सिँचाइ गर्ने वातावरण सिर्जना गर्नका लागि मकै जोन परियोजनाले अनुदानमा मोटर, बोरिङ, पम्पिङ सेट र डेलिभरी पाइप लगायतका सामग्री उपलब्ध गराउँदै आएको छ। त्यस्तै कृषक समूह र कृषि सहकारी मार्फत किसानहरूलाई ट्र्याक्टर, कल्टिभेटर, ट्राली, थ्रेसर, त्रिपाल, तौल गर्ने मेसिन र मिनी टेलर जस्ता कृषि उपकरणहरू मकै जोन परियोजनाले अनुदानमा उपलब्ध गराउन सुरु गरेसँगै किसानहरू मकै खेतीतर्फ थप आकर्षित हुन थालेका छन्।
है 10-15 कट्ठा लगाए हन। मैंने मकई इंडिया के भी आपकी लगावा गया है तो नहीं है, अभी यहाँ राजकुमार मकई मिला है, ये वाला मकई तो बढ़िया दिखाना है, हमरे यहाँ तो लगाए हैं, विनोद लगाए हैं, बढ़िया है मकई।
किसानहरूले उत्पादन गरेको मकैलाई भण्डारण गर्नका लागि मकै जोन परियोजनाको सहयोगमा बाँकेको डुडुवा गाउँपालिकाको वडा नम्बर 6 स्थित हिरमिनियामा मकै भण्डारण गृह निर्माण गरिएको छ।
मकै जोन परियोजना सुरु भएसँगै मकै खेती गर्ने किसानहरूको संख्या र मकै खेती हुने क्षेत्रफल पनि बढ्दै गएको छ। नेपालगञ्ज उपमहानगरपालिका र डुडुवा गाउँपालिकाका 35वटा कृषक समूह, कृषि सहकारी, जल उपभोक्ता संस्था र कृषक उद्यमीहरू मकै जोन परियोजनासँग सहकार्य गरेर मकैको उत्पादन र उत्पादकत्व वृद्धिमा सहयोग पुर्याउँदै आएका छन्। मकै जोन परियोजना सुरु भएको 2 वर्षमै मकै खेती गर्ने किसान र मकै खेती हुने क्षेत्रफलमा पनि दोब्बर वृद्धि भएको छ। विगतका वर्षहरूमा 350 हेक्टरमा 450 जना किसानहरूले मकै खेती गर्दै आएकोमा हाल मकै खेती गर्ने किसानको संख्या करिब 1500 र क्षेत्रफल पनि विस्तार भई 621 हेक्टर पुगेको छ। नेपालगञ्ज उपमहानगरपालिका र डुडुवा गाउँपालिकाले मकैको उत्पादन वृद्धिका लागि नीतिगत निर्णय गरेर विभिन्न कार्यक्रमहरू सुरु गर्ने तयारीमा जुटेका छन्।
पहिला मान्छेले आफ्नो व्यक्तिगत पर्सनल युजको लागि मात्रै मकै चाहिँ यहाँ रोप्ने गर्थ्यो, तर अहिले चाहिँ के छ भने यसलाई व्यावसायिक रूपमा हामीले चाहिँ दुई सिजनमा चाहिँ हामीले गरिरहेछौँ, बसन्त र हिउँदे दुवै सिजनमा चाहिँ किसानहरूले चाहिँ मकै गरिरहेछन्। अहिले एउटा लार्ज प्रोडक्सन चाहिँ हामीले यहाँबाट एक्सपोर्ट गर्न सकिरहेका छौँ। हाम्रो यो क्षेत्रबाट व्यावसायिक रूपमा चाहिँ मकै चाहिँ उत्पादन सुरु भएको छ।
नेपाल आफैमा कृषि प्रधान देश हो र कृषिमा धेरै क्षेत्रमा हामीले अहिले पनि आयातित कृषिजन्य वस्तुहरू करिब करिब मलाई लाग्छ 40-50 अर्ब जति चाहिँ हामी वार्षिक रूपमा कृषिजन्य वस्तुको आयात गर्न परिरहेको अवस्था छ। यो अवस्थाबाट पछि हट्दै हामीले कृषिमा कसरी देशलाई आत्मनिर्भर बनाउन सकिन्छ भन्नको लागि चाहिँ हाम्रो जिल्लामा र हाम्रो उपमहानगरपालिकामा पनि कृषि सम्बन्धी कार्यक्रम मेसिभ रूपमा अगाडि बढाउनुपर्छ।
आजको अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepage@mos.com.np मा इमेल पठाउन पनि सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।